वैदेशिक रोजगार ठगीमा परेका नागरिकहरूको उजुरी दर्ता अन्यत्र जिल्लामा नहुने र वैदेशिक रोजगार न्यायाधिकरण पनि वैदेशिक न्यायाधिकरण ऐन 2064 अन्तर्गत स्थापित अदालत हो, तर ऐनमा समयानुकूल परिवर्तन गर्नुपर्छ। र अघि मन्त्रीज्यूले भन्नुभयो सबैतिर अनलाइनबाट यहाँ डाइरेक्ट एप्लिकेसन दिन, एप्लाई गर्न सबै पाइन्छ भनेर, which is एकदम ड्यु टु पोर नेटको समस्या। हरेक जिल्लामा कति ठाउँमा त छँदै छैन, छ भए पनि त्यो कसले गरिदिने के गरिदिने पुरा अन्यलमा छन्। त्यसकारण यो हरेक जिल्लामा त्यो दर्ता गर्न पाउनुपर्छ जस्तो लाग्छ। त्यहाँबाट यहीँ अगाडि भनेर यहीँ यत्रो पहुँच हुँदा त उहाँहरूको कुरा सुनवाई भएको छैन भने उहाँबाट एउटा इमेलमा दर्ता गरिदिएर उजुरी दर्ता गरेर त्यो त कता सुनवाई होला बिचरा, त्यो त बिचरै भन्नुपर्ने अवस्था हुन्छ। त्यसकारण त्यो जिल्लामा त्यो ह्यान्ड टु ह्यान्ड दर्ता गर्ने सुविधा हुनुपर्छ। र स्किल वर्कर म्यान पावर त्यो यो साउथ कोरिया जानलाई E7 visa यो किन रोकेको? किनभने यो रोक्नुपर्ने केही कारण देखिँदैन। किनभने अमेरिका युरोप जाने चाहिँ त्यतै बसेर कमाएको पैसा पनि त्यतै व्यवस्थित गर्ने हुन्। यो कोरिया जाने त सबै पैसा रेमिटेन्स पनि यहाँ पठाउँछन्। एक महिनाको 3,50,000 भन्दा माथि पैसा कमाउने हो। त्यसकारण त्यो चाहिँ यहीँ आउने हो नि सबै। हामी रेमिटेन्सकै भर परिरहेछौँ भने त्यो मान्छे पठाउनलाई किन रोक्ने, के सेटिङ नमिलेर त्यस्तो भएको हो। त्यसकारण त्यतातिर अघि मैले भने जस्तो सबै पैसाको चलखेल हुने तर पैसा एक्सरे गर्दा नभेट्टाउने, त्यस्तै भएर रोकिएको हो कि के भएर रोकिएको, त्यो एउटा कुरा पनि चाहिँ कमसेकम 1000जना मान्छे त जान पाउँथ्यो नि त, र किन रोकेको यो कुरा एउटा भन्न चाहेँ। र अर्को चाहिँ यो वैदेशिक रोजगारमा गएका मान्छेहरूलाई चाहिँ उद्धार, पुनर्स्थापन र विभिन्न किसिमको कठिनाइहरू छ, त्यसलाई चाहिँ त्यसको उद्धारमा चाहिँ कसरी हामीले गर्न सकिन्छ त्यतातिर पनि सोच्नु पर्यो। जस्तै तलब नदिएको कुरा छ, यहाँबाट नेगोसिएसन भएर भएको अनुसार त्यहाँ काम नपाएको छ, तर त्यसमा फेरि अर्को कुटपिट पनि गर्ने चलन छ। त्यतातिर हाम्रो चाहिँ एम्बेसीहरू र त्यहाँ कन्सुलेट अफिसहरू चाहिँ के हेरेर बसिरहेको छ, त्यो चाहिँ हामीले यहाँबाट फोन गर्दा पनि त्यो फोनको राम्रो रेस्पोन्स हुँदैन। भनेपछि काम गर्ने गार्जियनहरूले गर्दा त त्यो त कहाँबाट त्यहाँ त्यो पहुँचै हुँदैन। त्यस कारण त्यतातिर पनि विशेष हेर्नुपर्छ जस्तो लाग्छ। र यो फ्री टिकट फ्री भिसाको चाहिँ कार्य चाहिँ प्रभावकारी हुन सकेको छैन। फ्री टिकट फ्री भिसा भनेको छ, तर अघि मैले भने जस्तै कुरा हो, उहाँहरूले पनि भनिसक्नुभयो 12 लाख माग्छ तर कसले लाने हो के गर्ने। मैले त यो E7 वालामा त 25 लाखको डिमान्ड भइरहेछ। 25 लाख भयो भने म पठाइदिन्छु भनेपछि त्यो 25 लाख कसले कसले बाँडेर लिने हो, कहाँ कहाँ सेटिङ छ त्यो। त्यस कारण यो एकदम भएको कुरा हो। किनभने म सोलुखुम्बुको मान्छे, यहाँ काठमाडौँकै मान्छे पनि आकर्षण स्यालेरी जान खोज्छन् भनेपछि पहाडको तराईको मान्छे त झनै खोज्छन् र मलाई डाइरेक्ट त्यो कुरामा थाहा पनि छ। त्यसकारण यो के को सेटिङले रोकिएको हो, कति पैसा भए पठाउन पाइन्छ। उहाँहरू पीडितलाई त 12 लाख माग्छन् भने 25 लाख दिन पनि मान्छे रेडी छन्। त्यो पैसा कसले कसले हिसाब किताब गर्ने हो, त्यो पनि चाहिँ एउटा चाहिँ भन्दै हुन्छ क्या, नोमिनल यति लाग्छ भनेर भन्दै हुन्छ। र अघि कस्तो राम्रो कुरा आयो, एउटा चाहिँ पैसा चाहिँ नि एउटा सेन्ट्रलाइज गरेर त्यसैले म्यान पावरलाई दिने, त्यसैले खर्च दिने, त्यसैले कसलाई कसलाई दिने दिने गऱ्यो भने त्यो चाहिँ एकदम राम्रो हो। नभए व्यक्तिगत उठाउन दियो भने यो यस्तै समस्या सुनिराख्नुपर्ने हुन्छ, यसको निराकरण हुँदैन। र यो युरोपियन मुलुकहरूमा यो श्रम सम्झौता गर्न सरकारले किन ढिलाइ गरिराखेको छ र किन नगरेको, के नमिलेर नगरेको, यसको लागि सरकारले के गरिरहेछ, त्यतातिर पनि मैले चाहिँ क्वेसन रेज गर्न चाहेँ। हुन त मन्त्रीज्यू हुनुहुन्न, सचिवज्यू हुनुहुन्छ, हाम्रो सभापतिज्यू हुनुहुन्छ, यो कुरा कसले एड्रेस गर्ने हो? र नेपालमै बस्ने श्रमिकहरूलाई पनि धेरै समस्या छ। नेपालमा काम गर्ने श्रमिकहरू जस्तै हस्पिटलको डक्टर, नर्सदेखि लिएर तपाईँको फ्याक्ट्री वर्कर्सहरू सबैलाई समस्या छ, तर त्यो समस्याको निराकरण र त्यो समस्या एड्रेस गर्ने तलबको कुरा होला, सबै कुरा छ, त्यो पनि एउटा चाहिँ नि हामीले हेर्नुपर्ने हुन्छ। अघि एउटा कुरा आयो, सेल्टरमा सुविधा लिन चाहिँ कि मर्नुपर्ने कि अङ्गभङ्ग हुनुपर्ने, यो कस्तो नियम हो त? मरेर अङ्गभङ्ग भएर सुविधा लिएको के मतलब हो त? सेल्टरमा बस्ने मान्छेले त सधैँ हुँदै सुविधा पाउनु पर्यो। र यो हामीले यहाँ चाहिँ उता विदेश यताबाट चाहिँ रोकेका छौँ, रोकेका छैन रहेछौँ। अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, वैदेशिक म्यान पावरको अध्यक्षज्यूले, भिजिट भिसामा त्यत्तिकै मान्छे फ्लो भइरहेछ। यो भिजिट भिसाकै काण्ड मचाएर गृहमन्त्री जेलमा पर्नुभयो, को जेलमा परे, तर अहिले पनि गोइङ अन, कन्ट्रोलै भएको रहेनछ भने यो के सेटिङ हो? र फेरि यहाँबाट कन्ट्रोल गरे पनि इन्डियाबाट गइराखेको छ, अनि त्यस्तो मान्छे हामीसँग रेकर्ड पनि छैन। यो घरमा काम गर्ने मान्छेहरू विदेश जाँदा सबै धेरै जसो यहाँ कन्ट्रोल गर्यो कि इन्डियाबाट जान्छन्। यहाँ कन्ट्रोल गर्दाखेरि अघि टिकटको कुरा एउटा 21,000 र 65,000, वर्ल्डमा कहीँ पनि टिकटमा भ्याट छैन, तर नेपालमा यो भ्याट छ। त्यही कारणले पनि टिकट महँगो भएर लुकेर यताबाट गएर अनि इन्डिया समात्ने हुन्छन्, किनभने यहाँ त टिकट पैसा तिर्ने पनि प्रब्लम छ नि। वर्ल्डमा कहीँ पनि भ्याट लागेको छैन, यहाँ नेपालमा मात्रै भ्याट छ। यसलाई कसरी वेभ गराउनेतिर पनि हामीले सोच्नुपर्ने हुन्छ। र यो अर्को लाइसेन्सको कुरा आयो, लाइसेन्सको कुरा बहुत राम्रो, किनभने यहाँ कस्तो भयो भने अनकन्ट्रोलेबल भयो म्यान पावर पनि। हरेक 5 वर्षमा दिने गऱ्यो भने त्यसले कन्ट्रोल पनि हुन्छ र अलिक सेलेक्टेड मान्छेलाई मात्रै दिन पर्यो, किनभने हामी कन्ट्रोलै गर्न नसक्ने गरी किन लाइसेन्स फ्लो गर्ने? गाडीकै लाइसेन्स पनि 5,000 6,000 दियो भने दिन्थ्यो भन्थ्यो पहिला, अनि त्यसैले एक्सटेन्ड गराउने, त्यसैले गाडी ठोक्ने हो। त्यस कारण हामीले कन्ट्रोल गरेर लाइसेन्स दियो र त्यसको पनि चेकिङ मेकानिजम राम्रोसँग गरेर दियो भने त्यो राम्रो हुन्छ होला। र यो अब उहाँले नामै लिनुभयो चाहिँ मन्त्रालयको उपसचिव कि कसको पनि र स्काई म्यान पावरको, यसरी नामै लिएर बदमासी गर्दा पनि मन्त्रालयले चाहिँ के हेरेर बसिरहेछ त? उहाँहरूको त काम भएको छैन भने बिचरा काठमाडौँ नदेख्ने, अनि 70,000 80,000 चाहिँ यहाँ मिटर ब्याजमा पैसा लिएर बुझाएका मान्छे त ती जानै पाएका छैनन्, ती त फेरि एगेन काठमाडौँ देख्नलाई पनि त्यति नै पैसा खर्च गर्नुपर्ने हुन्छ भनेपछि तिनीहरूको सुनवाई कताबाट हुन्छ? त्यस कारण यसमा गम्भीर भएर हामीले सोचेर के के गर्ने हो गर्नुपर्छ। अब नगर्ने भयो भने अब हिजो उहाँले हाम्रो सभापतिज्यूले भएन भने ठाउँ खाली गर्नुहोस् भन्नुभएको थियो, त्यस्तो पनि भन्नुपर्ने र गर्नुपर्ने हुन्छ नि त। हामीले भनेर ठाउँ खाली गर्ने होइन, त्यही पनि गर्न सकिँदैन भने त्यो ओगटेर बसेर मन्त्रीज्यूले अघि भन्नुभयो त उहाँले सबै कुरा गर्नु, त्यसपछि मन्त्रीज्यू गायब हुनुभयो, सम्पर्कमै आउनु भएन, समस्या समाधानै भएन भने मन्त्रीलाई भेट्दा पनि नभएको समस्या समाधान चाहिँ कसलाई भेटेर हुने हो त?
Extreme Energy Drink.